सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषयवस्तुहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। समस्या हेटौँडा बागमती प्रदेशको राजधानी हो। प्रशासनिक दृष्टिकोणले प्रदेशको राजधानी भए पनि हेटौँडा देशको एउटा साँगुरो सहरको रूपमा परिचित छ। प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो हेटौँडा। तर प्रदेशको राजधानी भए पनि साँगुरा सडक र अव्यवस्थित पार्किङले देशकै सुन्दर नगरीको परिचय बनाएको हेटौँडा अहिले कुरूप बनेको छ। जथाभावी पार्किङले नगरको सुन्दरता नै बिगारेको छ। देशकै सफा सहरबाट पुरस्कृत भइसकेको हेटौँडा उपमहानगरपालिका अव्यवस्थित पार्किङका कारण अस्तव्यस्त बनेको हो। प्रदेश प्रहरी कार्यालय समेत रहेको हेटौँडा न्यून ट्राफिक प्रहरीको जनशक्तिका कारण पनि पार्किङ व्यवस्थापनमा चुनौती छ। फोहोर व्यवस्थापनमा निकै लोकप्रियता कमाएको हेटौँडा उपमहानगरपालिकाले सवारी साधन पार्किङको सवालमा भने सधैँ आलोचना खेपिरहनु परेको छ। केही समय अघि हेटौँडा उपमहानगरपालिकाले बजारका मुख्य सडकलाई पार्किङ निषेध गरे पनि त्यसको छोटो समयमै निषेध हटाउन बाध्य हुनु परेको थियो। हेटौँडाका व्यस्त बजारलाई पार्किङ निषेध क्षेत्र बनाए पनि कार्यान्वयन गर्न भने उपमहानगर चुकेको हो। हाल पनि व्यस्त बजार क्षेत्रलाई एकतर्फी पार्किङ गर्ने र पार्किङ निषेधित लेखिएको होर्डिङ बोर्ड राख्न ट्राफिक प्रहरी व्यस्त छ। अझै रोचक कुरा, देशमा कहीँ नभएको ट्राफिक नियम हेटौँडामै छ। ट्राफिक नियम अनुसार जेब्रा क्रसिङमै सवारी साधन रोक्नुपर्छ, तर यहाँ जेब्रा क्रसिङको कुनै अर्थ छैन। सवारी साधन जेब्रा क्रसिङको वास्तै नगरी बुद्ध चोकमा यत्रतत्र रोकिरहेको देख्न पाइन्छ। ट्राफिक प्रहरी हेरेर बस्न बाध्य छ। पार्किङ व्यवस्थापनका बारेमा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर प्रहरी जनशक्ति नभएको कारण देखाउँदै आएको छ। अव्यवस्थित पार्किङका कारण सवारी साधन फुटपाथमै पार्किङ गर्न थालेपछि सर्वसाधारणहरू सडकबाटै पैदल यात्रा गर्न बाध्य छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाका लागि पार्किङ व्यवस्थापनको चुनौती नयाँ भने होइन। साबिक नगरपालिका हुँदादेखि नै हेटौँडा बजारको मुख्य चुनौती पार्किङ नै थियो। नगरपालिकाबाट हेटौँडा उपमहानगरपालिका र प्रदेशकै राजधानी भइसक्दा पनि पार्किङ व्यवस्थापन गर्नबाट कार्यालय चुकिरहे।
दर्शकवृन्द, हामीले हेटौँडा बजारको विभिन्न स्थानहरूको ट्राफिक व्यवस्था र त्यहाँ चाहिँ एउटा सवारी साधन हिँड्ने अवस्था अनि पैदल यात्रीहरूले बाटो काट्ने अवस्थाको बारेमा देखाइरहेका छौँ। र यसै क्रममा चाहिँ हामी यतिखेर सीमा चोक छेउमा छौँ। यहाँ आइरहँदाखेरि चाहिँ हामीले पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्नको लागि कतिको अप्ठ्यारो छ, कतिको गाह्रो भएको छ र कस्तो लागेको छ यहाँको ट्राफिक व्यवस्था भन्ने हामी उहाँहरूलाई सोध्नेछौँ।
नमस्कार, मेरो महेन्द्र कोइराला।
यहाँको शुभ नाम? कुन ठाउँदेखि आउनुभयो?
म काठमाडौँ हो खास बसाइ त, अहिले यहाँ चाहिँ नि नेवीपुरामा काम गर्छु, विद्युत प्राधिकरणमा।
जस्तै हेटौँडामा चाहिँ अहिले पहिलेको भन्दा गाडीको चाप धेरै बढेको छ, बाटो चाहिँ जस्ता जस्तै छ। यस्तो अवस्थामा चाहिँ बाटो काट्नको लागि अथवा एउटा ड्राइभिङकै लागि भए पनि एउटा कतिको सुरक्षित जस्तो लाग्छ, कतिको ट्राफिक व्यवस्था कस्तो लाग्छ यहाँलाई?
ट्राफिक व्यवस्था अलिकति सुधार गर्नुपर्ने देख्छु। मेन मैले के समस्या देखेँ भने यहाँ पार्किङ चाहिँ जहाँ पाए त्यहीँ गाडीहरू पार्किङ गर्ने, टेम्पोहरू पार्किङ गर्ने, बाइकहरू पार्किङ गर्ने, यसले गर्दाखेरि ट्राफिक अलि गर्नलाई अलि समस्यै परेको जस्तो लाग्छ। बाटो काट्दा पनि अव्यवस्थित, अब यस्तो जेब्रा क्रसिङबाट मात्रै नगरेर जहाँ पाए त्यहीँबाट बाटो काटिरहेको देखिन्छ। यसलाई ट्राफिक प्रहरीले अलिकति एकदम एउटा अभियानको रूपमा चेतनामूलक कार्यक्रमहरू एकदम गर्नुपर्ने देख्छु मैले।
जस्तै गरी बाटो काटिरहँदाखेरि चाहिँ एउटा जेब्रा क्रसबाट पनि बाटो काट्दाखेरि पनि कतिको सुरक्षित अथवा कतिको के लाग्छ तपाईँलाई?
त्यति सुरक्षित जस्तो लागेन। त्यो अलिकति गाडीहरू आइराख्ने, यहाँ ट्राफिक नहुने, आफ्नो सुरले जेब्रा क्रसिङ गरेको छ, त्यो गर्दाखेरि सुरक्षित त त्यति लागेन मलाई खासै।
नमस्कार, सुनिता थापा,
यहाँको शुभ नाम? कुन ठाउँदेखि आउनुभयो?
हुब्रा चौर।
जस्तै अहिले पहिलेको तुलनामा गाडीको चाप धेरै बढेको छ अनि भिडभाड धेरै बढेको छ। यस्तो अवस्थामा यो तपाईँ बजारमा हिँड्नको लागि र बाटो क्रस गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो भएको छ, कतिको अप्ठ्यारो समस्या महसुस गर्नुभएको छ?
बाटो क्रस गर्नलाई त समस्या नै छ। मेन समस्या अहिले अटो र मयुरी धेरै भएको कारणले गर्दा क्रस गर्न चाहिँ अलिकति अप्ठ्यारो समस्या नै छ।
जस्तै अब के अरे एउटा ट्राफिकहरूले चाहिँ एउटा के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई, र एउटा ट्राफिक व्यवस्थाले राम्रो बनाउनको लागि चाहिँ के भइदिए हुन्छ जस्तो लाग्छ यहाँलाई?
ट्राफिक व्यवस्थाले यो मयुरी र अटो छ नि, योलाई छुट्टै व्यवस्थापन हिँड्नको लागि क्रस गर्नको लागि सजिलो होस्। अटो र मयुरीलाई अब कता हुन्छ व्यवस्थापन, हिँड्ने बाटो उनीहरूलाई अलिक सहजता हुने छुट्टै व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो।
जस्तै एउटा जेब्रा क्रसिङ भनेको एउटा विशेष गरी पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने ठाउँ हो। जस्तै तपाईँले जेब्रा क्रसिङबाट नै बाटो काट्दाखेरि यो सवारी साधनहरूले चाहिँ के तपाईँलाई बाटो सजिलै काट्नको लागि बाटो छोडेको छ कि छैन?
सजिलो गरी छोडेको छैन। हामी क्रस गर्नलाई वेट गर्नुपर्ने छ, वेट गरेर अनि क्रस गरिरहेछौँ। जेब्रा क्रसिङबाट पनि सजिलो गरी काट्न पाइरहेको छैनौँ।
नमस्कार, अनिल कुमार,
यहाँको शुभ नाम? यहाँको घरको कता?
वीरगञ्ज।
वीरगञ्ज हुनुहुन्छ। जस्तै अहिले हेटौँडा बजारमा चाहिँ सवारीको साधनको चाप बढेको छ, त्यसपछि बाटो काट्न होस् अथवा हिन्डुल गर्नलाई पनि धेरै समस्या भएको छ। तपाईँलाई चाहिँ विशेष गरी यो रोडमा हिँड्दाखेरि चाहिँ के के समस्या तपाईँले भोग्नु भएको छ?
समस्या त यही छ, यो पेटी बाटोबाट सफाइ गर्नु पर्यो, मान्छे हिँड्दा राम्रो बनाउनु पर्यो र जेब्रा क्रसिङको प्रयोग गर्नु पर्यो हैन। र त्यसको लागि ट्राफिकले अलिकति विचार पुर्याएर ध्यान दियो भने भइहाल्छ।
जस्तै गरी यो तपाईँले जेब्रा क्रसबाटै बाटो काट्दाखेरि चाहिँ सजिलै काट्नको लागि सवारी साधनले तपाईँलाई बाटो दिएको छ अथवा के छ?
छैन, त्यस्तो छैन। त्यसको लागि त ट्राफिक दुइटैतिर बस्नु पर्यो, ट्राफिक बसेर रोक्नु पर्यो गाडीलाई आउने जाने।
दर्शकवृन्द, आज हामीले बागमती प्रदेशको राजधानी हेटौँडाको ट्राफिक व्यवस्थाको अवस्थाको बारेमा देखायौँ। दिनानुदिन बजारमा सवारी साधनको सङ्ख्या बढिरहेको छ, तर सडकको अवस्था भने जहिले पनि जस्ताको तस्तै छ। यसरी दिनानुदिन सवारी साधनको सङ्ख्या बढिरहँदाखेरि हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई व्यवस्थित बनाउन के गर्न सकिएला? पक्कै पनि यसरी नै सवारी साधनको सङ्ख्या बढ्दै जाने हो भनेदेखि हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई व्यवस्थित गर्नको लागि निकै कठिन हुनेछ। हेटौँडा बजारको ट्राफिक व्यवस्थालाई अझ बलियो बनाउन लागि, राम्रो बनाउनको लागि ट्राफिक प्रहरीले मात्रै खटेर हुँदैन भन्ने कुरा स्पष्ट देखिन्छ। किनकि हामी सवारी साधन चलाउने व्यक्ति होस् अथवा हामी पैदल यात्री होस्, हामी सबैजनाले ट्राफिक नियमको पालना गर्नु जरुरी छ। एकजना व्यक्तिले मात्रै ट्राफिक नियमको पालना गरेर ट्राफिक व्यवस्था सुधार हुनेवाला छैन। त्यसैले सबैजनाले आफ्नो क्षेत्रबाट ट्राफिक नियम पालना गरेर ट्राफिक व्यवस्थालाई अझ चुस्त दुरुस्त बनाउनको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नु जरुरी देखिन्छ। क्यामेरामा विनोद कुमार सापकोटा, म दीपक सिंह रुम्बा।
हेटौँडा 4 नम्बर वडाका व्यस्त बजार, school road, Rapti road, main road, Kanti Rajpath, bank road, Manas चोकमा अझै पनि पार्किङ व्यवस्थित हुन नसकेको हो। यद्यपि जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले पार्किङ व्यवस्थापन गर्नबाट भने पछि हटेको छैन। सवारी साधनको अटेरपनले पार्किङलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीलाई पनि समस्या सिर्जना भइरहेको छ। पार्किङ निषेधित क्षेत्रमा जथाभावी सवारी साधन पार्किङ गरिराखे पनि ट्राफिक प्रहरी कारबाही नगरी मुखदर्शक बनेर बस्ने गरेका छन्। उपमहानगर बजारमा पार्किङ व्यवस्थापन गर्नबाट चुके पनि आफ्नै कार्यालयभित्रको लथालिङ्ग रहेको पार्किङ अवस्थाको बारेमा भने हेक्का राखेको छैन। कार्यालय परिसरमै कार, मोटरसाइकल यत्रतत्र पार्किङ गरिराखेको देख्न सकिन्छ। उपमहानगरपालिकाले आफ्नै कार्यालय अगाडिको परिसरमा जथाभावी पार्किङ व्यवस्थित गर्न नसक्नुले कार्यालयकै व्यवस्थापनमा कमजोरी रहेको प्रष्ट देखिन्छ। जतिसुकै प्रयास गरे पनि पार्किङ व्यवस्थापन हुन नसक्नुको मुख्य कारण भने बजारको मेन रोड साँघुरो हुनु हो। 6 दशकदेखि ओझेलमा हेटौँडाको सडक विस्तार। हेटौँडाको सडकलाई फराकिलो पार्ने कुरा आजभन्दा 6 दशक अघिको कुरा हो। 6 दशकदेखि ओझेलमा पर्दै आएको छ हेटौँडाको सडक विस्तार। 3वटा राजमार्गले छोएको हेटौँडाको मुख्य बजार क्षेत्रलाई फराकिलो बनाउने बारे 6 दशकदेखि अन्यलता कायमै छ। कान्ति लोकपथ, पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडा बजारको मुख्य क्षेत्रका संरचना भत्काएर 25-25 मिटर दायाँ बायाँ सडक विस्तार गर्ने योजना अझै साकार भएको छैन। देशका मुख्य सहरहरूका सडक फराकिलो भइरहँदा हेटौँडाको सडक साँघुरिँदै गएको छ भने बागमती प्रदेशको राजधानी भएपछि सवारी चाप अझै बढेको छ। यस्तो अवस्थामा पनि हेटौँडाको मुख्य बजार क्षेत्र विशेष गरी Chaukitol, Rapti road, Kanti Rajpath, main road क्षेत्र विस्तार नगर्दा बजार कुरूप मात्र बनेको छैन, नयाँ संरचना समेत निर्माण हुन रोकिएका छन्। करिब 3 वर्षअघि तत्कालीन क्षेत्रीय प्रशासक विनोद केसीले सडक विस्तारका लागि डोजर चलाए, तर उनले अगाडि बढाएको योजनाले सार्थकता भने पाउन सकेन। बुद्धचोकका दुई चारवटा घर भत्काइरहँदा बजार क्षेत्रका स्थानीय बासिन्दाले सर्वोच्च अदालतमा मुआवजा नदिएका कारण सडक विस्तार तत्काल रोक्न निवेदन दिएपछि अदालतले परमादेश जारी गरेको थियो। अदालतले सडक विस्तार रोक्नु भन्दै आदेश दिएपछि त्यति बेला रोकिएको डोजर अघि बढ्न सकेको छैन। त्यति बेला डोजर अघि नबढ्दाको परिणाम अहिले बजार क्षेत्रमा पार्किङको अवस्था हेर्दा छर्लङ्ग देखिन्छ। हेटौँडा बागमती प्रदेशको राजधानी। प्रशासनिक दृष्टिकोणले प्रदेशको राजधानी भए पनि हेटौँडा देशको एउटा साँघुरो सहरका रूपमा परिचित छ। प्रदेशको एकमात्र उपमहानगरपालिका पनि हो हेटौँडा। तर प्रदेशको राजधानी भएर पनि साँघुरा सडक र अव्यवस्थित पार्किङले देशकै सुन्दर नगरीको परिचय बनाएको हेटौँडाको अहिले अनुहार कुरूप बनेको छ। जथाभावी पार्किङले नगरको सुन्दरता नै बिगारेको छ। देशकै सफा सहरबाट पुरस्कृत भइसकेको हेटौँडा उपमहानगरपालिका अव्यवस्थित पार्किङका कारण अस्तव्यस्त बनेको हो। प्रदेश प्रहरी कार्यालय समेत रहेको हेटौँडा न्यून ट्राफिक प्रहरीको जनशक्तिका कारण पनि पार्किङ व्यवस्थापनमा चुनौती छ। फोहोर व्यवस्थापनमा निकै लोकप्रियता कमाएको हेटौँडा उपमहानगरले सवारी साधन पार्किङको सवालमा सधैँ आलोचना खेपिरहनु परेको छ। हामीले अव्यवस्थित पार्किङबारे करिब 20 दिन अगाडि खबर प्रसारण गरेका थियौँ। उक्त खबर प्रसारण गर्दै हामीले पार्किङको व्यवस्थापन नगरी कानमा तेल हालेर बसेका सरकारी निकायलाई झकझकाएका थियौँ। अब भने हाम्रो खबर प्रभावले सरकारी निकायले पार्किङ व्यवस्थापनमा चासो देखाएको छ। बागमती प्रदेशको मुकाम हेटौँडाको अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न जिल्लाका सरकारवाला निकाय तातिएका हुन्। करिब 3 वर्षअघि हेटौँडाको राप्ती रोड र बैंक रोड क्षेत्रलाई पार्किङ निषेधित गर्ने निर्णय गरिएको थियो। तर 3 वर्ष अघिको निर्णय कार्यान्वयन गर्न नसकेको सरकारी निकायले आगामी वैशाख 1 गतेदेखि पुनः सोही निर्णयलाई कार्यान्वयन गर्ने तयारी गरेको छ। गत फागुन 25 गते जिल्ला प्रशासन कार्यालय मकवानपुरमा बसेको सरकारवाला निकायको बैठकले चैत 1 गतेदेखि राप्ती रोड र बैंक रोड क्षेत्रमा दुवैतर्फ पार्किङ गर्न नदिने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार बुद्धचोकदेखि बैंक रोड र राप्ती रोड बजार क्षेत्र राष्ट्रिय राजमार्गमा पर्ने भएकाले पार्किङ निषेध गर्न लागि हो। यसअघि राप्ती रोड र बैंक रोडमा एकतर्फी पार्किङ गर्न पाइन्थ्यो। चैत 1 गतेबाट राप्ती रोड र बैंक रोडमा पार्किङ निषेध गर्ने निर्णय भए पनि एक महिनाका लागि पछाडि सारिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख निरीक्षक प्रकाश पाण्डेले वैशाख 1 गतेदेखि राप्ती रोड र बैंक रोडलाई पार्किङ निषेध क्षेत्र घोषणा गर्ने जनाएका छन्। हेटौँडाको अव्यवस्थित जथाभावी पार्किङले नगरको सुन्दरता नै बिगारेको छ। देशकै सफा सहरबाट पुरस्कृत भइसकेको हेटौँडा उपमहानगरपालिका अव्यवस्थित पार्किङका कारण कुरूप बनेको हो। प्रदेश प्रहरी कार्यालय समेत रहेको हेटौँडा न्यून ट्राफिक प्रहरीको जनशक्तिका कारण पनि पार्किङ व्यवस्थापनमा चुनौती छ। हेटौँडा उपमहानगरले सवारी साधन पार्किङको सवालमा सधैँ आलोचना खेपिरहनु परेको छ। हाल भने व्यस्त बजार क्षेत्रलाई एकतर्फी पार्किङ गर्ने र पार्किङ निषेधित लेखिएका होर्डिङ बोर्ड राख्न ट्राफिक प्रहरी व्यस्त छ।
मकवानपुरका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले पनि बजारको पार्किङ व्यवस्थापन अस्तव्यस्त भएपछि मुख्य दुई राप्ती रोड र बैंक रोडमा पार्किङ निषेध गर्न चासो देखाएका छन्। राप्ती रोडमा पार्किङ निषेध गरेपछि जिल्ला प्रहरी कार्यालय मकवानपुर अगाडि र रेडक्रस ब्लड बैंक अगाडिको क्षेत्रमा पार्किङ क्षेत्र बनाइने ट्राफिक प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बैंक रोडमा पार्किङ निषेध गरेपछि वन विज्ञान अध्ययन संस्थान फरेस्ट्री अगाडि सडकको छेउमा पार्किङका लागि स्थान बनाइने कार्यालयले जनाएको हो। डिभिजन सडक हेटौँडाले फरेस्ट्री अगाडिको क्षेत्रलाई सफा गरेर पार्किङलाई व्यवस्थापन मिलाइदिने प्रतिबद्धता जनाएको छ। यसअघि हेटौँडा उपमहानगरपालिकाले नगरको सवारी चापलाई नियन्त्रण गर्न बजारका Rapti road, bank road, school road लगायतका स्थानमा पार्किङ निषेधित क्षेत्र तोक्दा व्यवसायी तथा मकवानपुर उद्योग वाणिज्य संघले विरोध गरेको थियो। व्यवसायी संघ संस्था र स्थानीयको विरोधपछि उपमहानगरपालिका पछि हटेको थियो। केही समय अघि उपमहानगरपालिकाले बजारको मुख्य सडकलाई पार्किङ निषेध गरे पनि त्यसको छोटो समयमै निषेध हटाउन बाध्य बन्नु परेको हो। अझै रोचक कुरा, देशमा काहीँ नभएको ट्राफिक नियम हेटौँडामै छ। ट्राफिक नियम अनुसार जेब्रा क्रसिङमै सवारी साधन रोक्नुपर्छ, तर यहाँ जेब्रा क्रसिङको कुनै अर्थ छैन। सवारी साधन जेब्रा क्रसिङको वास्तै नगरी बुद्ध चोकमा यत्रतत्र रोकिएको देख्न पाइन्छ। ट्राफिक प्रहरी हेरेर बस्न बाध्य छन्। पार्किङ व्यवस्थापनका बारेमा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर प्रहरी जनशक्ति नभएका कारण देखाउँदै आएको छ। अव्यवस्थित पार्किङका कारण सवारी साधन फुटपाथमै पार्किङ गर्न थालेपछि सर्वसाधारणहरू सडकबाटै पैदल यात्रा गर्न बाध्य छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाका लागि पार्किङ व्यवस्थापनको चुनौती नयाँ भने होइन। साबिक नगरपालिका हुँदादेखि नै हेटौँडा बजारको मुख्य चुनौती पार्किङ थियो। नगरपालिकाबाट हेटौँडा उपमहानगर र प्रदेशकै राजधानी भइसक्दा पनि पार्किङ व्यवस्थापन गर्नबाट कार्यालय चुकेको छ। हेटौँडाको 4 नम्बर वडाका व्यस्त बजार, school road, Rapti road, main road, Kanti Rajpath, bank road, Manas चोकमा अझै पनि पार्किङ व्यवस्थित हुन नसकेको हो। यद्यपि जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले पार्किङ व्यवस्थापन गर्नबाट पछि हटेको छैन। सवारी साधनको अटेरीपनले पार्किङलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीलाई पनि समस्या सिर्जना भएको छ। पार्किङ निषेधित क्षेत्रमा जथाभावीसँग सवारी साधन पार्किङ गरिराखे पनि ट्राफिक प्रहरी कारवाही नगरी मुख दर्शक बनेर बस्ने गरेका छन्। आजभन्दा 6 दशक अघिको हेटौँडाको सडकलाई फराकिलो पार्ने कुरा कार्यान्वयन हुन नसक्दा पनि पार्किङ अस्तव्यस्त बनेको हो। 3वटा राजमार्गले छोएको हेटौँडाको मुख्य बजार क्षेत्रलाई फराकिलो बनाउने बारे 6 दशकदेखि अन्यलता कायमै छ। कान्ति लोकपथ, पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौँडा बजारको मुख्य क्षेत्रका संरचना भत्काएर 25-25 मिटर दायाँ बायाँ सडक विस्तार गर्ने योजना अझै साकार भएको छैन। देशको मुख्य सहरहरूका सडक फराकिलो भइरहँदा हेटौँडाको सडक साँगुरिँदै जानु र सवारी चाप अत्याधिक बढ्नुले पनि पार्किङ व्यवस्थापन गर्न जिल्ला ट्राफिक प्रहरीलाई हम्मे हम्मे परेको हो। हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। तपाईँ भने हेर्दै रहनुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रसारित पहिलो satellite television national gold television.